नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। आजको ब्लग स्टार्ट मेरो चाहिँ अहिले 5 बजेबाट हुँदैछ, किनकि मनै थिएन आज पनि यस्तो भिडियोहरू बनाउने र ब्लग गर्ने, तैपनि किन खाली गरौँ, यत्तिकै सानो सानो हजुरहरूलाई जानकारी र अपडेट दिइहालौँ भनेर हजुरहरूको सामु म फेरि पनि आइसकेकी छु। है त साथीहरू, हामी आमा छोरा खेल्दै अब चाहिँ बेलुकातिरको खानाको तयारी पनि गर्नु पर्यो। यस्तै चलिरहेछ हामीहरूको। बिहान चाहिँ अन्डा करी बनाएर खायौँ, दिउँसो चाहिँ बिहान सबैजनाले नास्ता डेली रुटिन त्यही हो हामीहरूको, केही पनि चेन्ज होइन। पानी आउने भर्ने, नुहाइ धुवाइ गर्ने, लुगाहरू धुने सबै सेम त्यही हो। ऊ यतातिर हिँड्न जस्तो पनि छैन क्या, यतातिर माथिबाट नारियलका दानाहरू झर्ने चान्स पनि धेरै हुन्छ, त्यही भएर डर लाग्छ यता आउनको लागि। एकदमै माथि कागहरू पनि कौवाहरू पनि बसिरहेछ, त्यही भएर तिनीहरू रुखमा बसेपछि नि माथिबाट खस्यो त हामीहरूको गयो त्यहाँनिर एक्सपायरी डेट हुन्छ। अनि त्यही भएर हामीहरू यतातिर हिँड्दै उतातिर म गएँ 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 फाला हाल्छु, एकैछिन जान्छु, त्यसपछि यतातिर आउँदैन। हस् है त साथीहरू, माथिबाट कस्तो पाकिरहेछ, दानाहरू सुकिरहेछ, झर्ने हो त्यो त। बेबीले त डर लागेर बेबी मलाई चिपिक्क समातेर हटाएको बेबीले, हन बाबा। त्यही भएर आजको यस्तै छ साथीहरू। बिहानै बुवाले फोन गर्नुभयो, आजको भिडियो बनाउन मन यति नभएको मेरो हजुरआमालाई सन्चो छैन, माहालतिरको मामा घरतिरको मामा माइजू पनि यता इन्डिया हुनुहुन्थ्यो, गइसक्नु भएको छ नेपाल घरतिर। बजैले हजुरआमाले भन्दै हुनुहुन्थ्यो अरे सबै नाति नातिनीलाई भेट्न पाएँ, सबै पाएँ, मुख देख्न पाएँ, मेरो मात्रै देख्न पाएन भन्ने उहाँको गुनासो छ गरे। अब अन्तिम हुनसक्छ यो, त्यही भएर मेरो त इच्छा छ यो वर्ष केही नहुन् म गएर भेट्न पाऊँ भन्ने छ। अर्को साल अब सोचे जस्तो हुँदैन, परदेशमा अहिलेको अहिले जान मिल्दैन, बेबी पनि सानो छ, त्यही भएर यो वर्ष भगवान्ले साथ दिउन्, हजुरआमालाई राम्रो होस् भन्ने चाहना त छ मेरो, तैपनि हेरौँ कस्तो हुन्छ के हुन्छ। आमा माथि घरतिर हजुरआमासँगै हुनुहुन्छ, म चाहिँ अहिले भर्खर खाना खान आएको हुँ, म पनि जान्छु। हिजो बेलुका पनि हामीहरू त्यहीँ थियौँ भन्नुभयो, आजभोलि उतै हुनुहुन्छ माल मामा घरतिरै हुनुहुन्छ। अस्ति नै कुरा गर्दाखेरि भन्नुहुन्थ्यो मेरी नातिनीको बेबी हुँदैन हुँदैन भन्थे, बेबी भयो, धेरै खुसी छौँ बा हामीहरू, धेरै खुसी छौँ। लाटी नातिनी छिटो आइजा, मलाई नातिको मुख देखाइजा, हामीहरू बुढिएका हुने आज छु कि भोलि छु, बिरामी भएपछि सन्चो हुँदैन, गाह्रो हुन्छ भन्नुहुन्थ्यो। कुरा भएकै छैन आजभोलि। अब गइहाल्नुहुन्छ होला भगवान्सँग जस्तो लागिरहेछ, एकदमै सिकिस्त हुनुहुन्छ घरे, त्यही भएर एकदम दुःख लाग्यो, आफैले आफूलाई कन्ट्रोल गर्न सकेन। अनि भिडियो बनाउनुको मेन रिजन यही नै थियो नबनाउनुको, तैपनि फेरि आउँ। अब म जति जे भए पनि युट्युबसँग जोडिसकेँ, त्यही भएर हजुरहरू सबैजनालाई अपडेट दिनको लागि आएकी हुँ। मन हुँदैन अब मलाई त उतैतिर ध्यान छ, कतिखेर के आउँछ कि खबर भनेर घरमा पनि कुरा हुन पाउँदैन। एउटा चाहिँ खुसीको कुरा, घरतिर आमा एक्लै हुनुहुन्छ, अब बिरामी हुनुहुने हो कि कहिले के हुनुहुने हो कि, बुवा परदेशमा अब आउने यता भन्नुभएको थियो, हजुरआमा बितेपछि त कहाँ आउनुहुन्छ, बितेपछि भन्नाले अब सन्चो छैन, छोडेर कहाँ आउनुहुन्छ त, आउनु हुँदैन। त्यही भएर आउने भनेपछि बहिनीले घरमा वाइफाई राखिदिएकी रहेछ, आमा घरमा एक्लै हुनुहुन्छ, हामीहरूसँग पनि कतिखेर कुरा हुन्छ हुँदैन, हुन पाउँदैन। वाइफाई राखेपछि जतिखेर पनि बोल्न सजिलो हुन्छ, कसको घरमा जाने, डाटा राम्रोसँग चल्दैन भनेर खुसीको कुरा वाइफाई जोडिदिएकी थिएँ। दिनमा जतिपटक जे गर्दा पनि फोन गर्दा पनि केही पनि भएन भन्ने त्यो सजिलो भएको थियो। आमालाई पनि उपचार गर्नको लागि ल्याउने भनेको थिएँ, तर अब वैशाखको महिनातिर आउँछु म भन्नुहुन्छ उहाँ। हजुरआमाको के हुन्छ हेरौँ, सन्चो भइदियोस् भन्ने मात्रै छ मेरो चाहना। सन्चो भएपछि चाहिँ बुवा चाहिँ आउनुहुने हो, बुवालाई पनि अहिले सन्चो छैन। अब उहाँहरू त दिन खाएको मान्छे, बुढो खाडो मान्छे, तैपनि मेरो हजुरआमा एकदमै तरुण हुनुहुन्छ, उहाँलाई दम छ कि, त्यही भएर सास फेर्नु गर्न गाह्रो हुन्छ। मैले बिहानतिर बुवालाई भनेको थिएँ हस्पिटल लगेर जानुपर्छ नि बुवा भने, हस्पिटल लिने स्थिति छैन।
अब अन्तिम पटक हो हजुरआमाको भन्नुहुन्थ्यो। अब के गर्ने, त्यही भएर मनलाई सम्हालेर आफ्नो परदेशमा धेरै नराम्रो लागिरहेछ, मलाई दुःख लागिरहेछ। एउटा अझ हाम्रो गाउँतिरकै न एउटा अङ्कल कि ठुलो बुवा हुनुहुन्थ्यो कि, उहाँ पनि बित्नुभयो आज। हाम्रो घरको त होइनन्, कार्कीहरू बडुवालहरू त होइनन्, माझीको घरको हुन्। उहाँ पनि बिरामी हुनुहुन्थ्यो, सुर्खेत परदेश अस्पतालमा उपचार भइरहेको थियो, बित्नुभयो। बिहान एक्कासी फेसबुक खोल्दाखेरि त त्यो न्युज आएको देख्दाखेरि एकदमै नरमाइलो लाग्यो। साना साना बच्चाहरू छन्, उहाँहरूको पनि जिब्रो काटिएको थियो अरे, त्यहाँदेखि धेरै खुनहरू ब्लिडिङ भयो, त्यही भएर त्यस्तो भयो। है त साथीहरू, यति नै म अपडेट दिनको लागि आएको। मम्मीले चाहिँ दिउँसो नै चटपटे खाने आज धेरै दिन भयो खाएको छैन भन्नुहुन्थ्यो। अब चाहिँ म गएर चटपटे पनि बनाउनतिर तयारी लाग्छु। अहिले चाहिँ मैले घरको सबै सरसफाइहरू गरेँ, त्यो भाँडा राख्ने कपाटहरू अनि तल के अरे मसलाहरू राख्ने डब्बाहरू सबै सफा गरेँ, एकदमै क्लिन गरेर आइसकेँ। खाना खाइसकेपछि बेबी सुत्या थियो, बुवा गोठालो लाग्नुभयो एकैछिन, त्यसपछि बिउजिहाल्यो। अनि अब बेबीलाई नचाहेर एकैछिन सबैजनाको सामु भिडियो बनाएर अपलोड गरिदिउँ भनेर आएको। आजलाई यति नै साथीहरू है त। अब के पनि छैन, कामहरू पनि सकिसकेँ। फेरि बेबीको बर्थडे आउने आउने बेला मेरो पिरियडको पालो पनि हुन्छ, मम्मीलाई कामको घाइ घाइ हुन्छ भनेर आज अलि टाइम फुर्सद भएको हुनाले मैले कामहरू गरेँ। त्यो अरू काम त गरिहाल्नुहुन्छ, गर्नुभयो, सबै भाँडाहरू मम्मीले धुनुभएको थियो। म चाहिँ अहिले फुर्सदको समय छ त गरिहालौँ भनेर गरेँ। अब 10-15 दिन नै छ बेबीको बर्थडे आउनको लागि, नोभेम्बर 29 हो है त साथीहरू। सबैजनाको सामु आउने नै छ, डेली भ्लग गर्ने नै छु म। आजलाई यति नै, नमस्ते। हामीहरू यहाँनिर खेलिरहेछौँ, सबैजनाले सपोर्ट गर्नुहोला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै छोरी चेली, अब मेरो बच्चा पनि मलाई बुझ्ने बुझ्ने भइसक्यो, मम्मा खोज्ने भइसक्यो। हेर्नुहोस् न कति प्यारो हुन खोजेको। ओ बाबा मम्मा बोलो बेटा, मेरो लाइफमा एक कोही त छ भन्ने लाग्छ, यही मान्छे हो। किनकि यसलाई सम्झिँदा मलाई कोही पनि चाहिँदैन। पाउनुभयो। ल है त साथीहरू, आजलाई यति नै, बाई। यो छोरो त अहिले यहाँनिर पिउँदो बसेकी छु म। हौ हौ, ल ल ल, नमस्ते, बाई बाई। सबैजनाले सपोर्ट गर्नुहोस् है त। ल, अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै। भोलि भेटौँला, के के हुन्छ घरतिरबाट खबर पनि हजुरहरूको सामु गर्ने नै छु। यति माया गर्ने जीवनमा मान्छे आउला सोचेकै थिएन मैले, आयो मेरो जीवनमा पनि है त। ल बाई, भोलि भेटौँला।